घुम्न जान सकिन्छ नि, हामी पनि धनी पैसा भएको मान्छे। विदेशमा तपाईँ हाम्रो नेपाली पासपोर्ट बोकेर जाने मान्छेहरूले कति शास्ति पाएको छ, एयरपोर्टमै कति चेक गर्छ, कति दुःख पाउँछ, अनि कति अपमानित हुनुपर्छ। नेपाली धनी देश, नेपालको मान्छे चाहिँ पैसै भएको मान्छे हो भने तपाईँलाई सलाम गरेर भित्राउँछ नि।
अनि
त्यो ठाउँ यति टन गाँजा बरामद भयो भन्ने समाचारहरू कहिलेकाहीँ बजाउनु होला, सुनेकै छ।
सुनिँदैछ,
टनका टन गाँजा समाइन्छ एकैचोटि भनेपछि कति टन चाहिँ त्यसो भए बिक्री हुँदो होला त, होइन? भनेपछि यसको त ठुलो मार्केट रहेछ भन्ने कुरो त देखिन्छ। एकैचोटि तपाईँको चाहिँ होइन 40 टन, 50 टन, 100 टन गाँजा समातियो भनिन्छ क्या, नसमातिको कति परिणाम होला त्यसो भए? समाउँदा त त्यत्रो ठुलो परिणाममा निक्लिन्छ। 1 केजी 2 केजी समात्यो, एक छटाक समात्यो, एक पाउ समात्यो भन्ने त कहीँ देखिँदैन, तपाईँले चाहिँ त्यस्तो पाइँदैन, टनै समात्यो भन्ने समाचारहरू आउँछ। इलिगल्ली नै नेपाली किसानहरूले गरिरहेको हुँदा त्यो तस्करहरूले चाहिँ सङ्कलन गर्छन् र त्यसो गर्दा उनीहरूले किलोको 10-15 हजारभन्दा बढी पाउँदैन। राज्यलाई एक पैसा पनि तपाईँको चाहिँ कर आउँदैन। यदि यसलाई लिगलाइज गर्यो भने राज्यलाई कर आउँछ। अब 10 देखि 15 हजार होइन, कमसेकम एक किलोको 1 लाख वा सोभन्दा।
भन्न खोज्नु भएको
स्वास्थ्य सङ्गठन WHO यो चाहिँ हानिकारक लागु औषधि होइन, यो चाहिँ एउटा हर्बल प्लान्ट हो, सफ्ट हर्बल प्लान्ट हो, त्यसले त्यो सूचीमा राख्ने भनेर रिसर्च गरेर विश्व स्वास्थ्य सङ्गठनभन्दा ठुलो स्वास्थ्य सम्बन्धी हेर्ने अर्को कुनै सङ्गठन छैन यो विश्वमा। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले आफैले रिसर्च गरेर यो चाहिँ नार्कोटिक ड्रगको सूचीबाट हटाएर यसलाई चाहिँ तपाईँको चाहिँ हर्बल प्लान्टको सूचीमा राख्नु पर्यो भनेर उसले सिफारिस गर्यो। औषधीय प्रयोजन हो, यसको अर्को औद्योगिक प्रयोजन हो, होइन? जस्तो किसानले उत्पादन गर्छ, किसानलाई इक्वल बेसमा उत्पादन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। कुनै एउटा
सम्पूर्ण मिडियामा हजुरलाई स्वागत छ।
हजुर नमस्कार।
हजुर पूर्व कानुन मन्त्री हैन, जसले राजनीतिक परिदृश्यमा हेर्ने हो भने तपाईलाई आजसम्म नेपालका नेतृत्वहरूमध्ये एउटा सादगी र काम गर्न सक्ने योग्यशील मन्त्रीको वर्गभित्र पर्नुहुन्छ भनेर अहिले चर्चा चलिरहन्छ बजारमा, हैन? यही अवस्थामा तपाईले एउटा सन्देश उठाउनु भएको थियो जो नेपालमा गाँजा इलिगल हुनुपर्छ भनेर, हैन? यो के यसको सम्भावना छ र?
गाँजा लिगल हुनुपर्छ भन्ने पक्षमा म अहिले पनि आवाज उठाइरहेकै छु। सबै मिडियालाई धेरै धन्यवाद पनि छ कि यो विषयलाई नेपालको अर्थतन्त्र, नेपालको युवा पलायनलाई रोक्ने र नेपालको कृषि उत्पादनलाई बढाउने र कृषिमा न्यू क्रान्ति, यो सबै विषयलाई हेर्दाखेरि वास्तवमा गाँजा एउटा नेपालको समृद्धिको एउटा खुट्किलो हुनसक्छ भनेर, सबै गाँजा भनेको छैन मैले, एउटा खुट्किलो चाहिँ हुनसक्छ भन्ने आशयका साथ यसको नसा लाग्ने गुणलाई छोपिदिने, त्यसलाई अहिले प्रयोग गर्नुहुन्न र यसको अरू गुणलाई प्रयोग गरेर मुलुकमा समृद्धिको एउटा खुट्किलो हुनसक्छ भनेर त्यसको रिसर्चबाट, धेरै विद्वानहरूको चाहिँ अध्ययनबाट, सरकारका पनि विभिन्न अङ्गहरूको अध्ययनबाट, अहिले पार्लियामेन्टमा यो चर्चाको विषय छ। पार्लियामेन्टले यो सरकारको नीति अनुसन्धान प्रतिष्ठानलाई यो चाहिँ रिसर्च गर्न दिएको थियो। त्यो प्रतिष्ठानले, त्यो सरकारकै अङ्ग हो, उसले रिसर्च गरेर एउटा तपाईँको चाहिँ रिसर्च पेपर तयार गरेको छ र यो विषय अहिले सरकारको गृह मन्त्रालयभित्र चर्चाको विषय छ, छलफलको विषय छ, सरकारको कानुन मन्त्रालयभित्र छलफलको विषय छ र आम नागरिकमा पनि यो यस अर नो भन्ने कुरामा नो भन्ने साइजेबल सङ्ख्या र यस भन्ने धेरै ठुलो सङ्ख्या र यो स्थितिमा अगाडि बढेको छ। र यस कारणले अब यसको फेरि पनि म तपाईँहरू मार्फत जोड दिन चाहन्छु कि यसको एउटा गुण, यसको हजारौँ गुणमध्ये नसा लाग्ने गुण पनि छ र यो गुणलाई अहिले हामी बिर्सिदियौँ र नसा लाग्ने गुणकै कारणले मात्रै यसलाई प्रतिबन्ध लगाएर बसेको अवस्था छ र यस कारणले गर्दा यसलाई चाहिँ खोल्नुपर्छ भन्ने, यसलाई लिगल बनाउनुपर्छ भन्ने पक्षमा चाहिँ हामी।
अनि हजुर कानुन मन्त्री हुने बेला यो तपाईँ अब कानुनकै हिसाबले हेर्दा त तपाईँको हातमै कानुनको बागडोर थियो, त्यति बेला किन प्रोसेस नचाल्नु भएको? अनि तपाईँ अहिले मान्छेहरू के भन्छन् भने आफू कानुन मन्त्री हुने बेला चाहिँ प्रोसेस नचाल्ने, अहिले अलिक बाहिर गफ भयो कि जस्तो भएको छ कि?
विषयहरू चाहिँ के हुन्छ भने एकैचोटि कुनै विषयले म्याच्योरिटी ग्रहण गर्दैन क्या, होइन? त्यसो हुन्छ। जस्तो जति बेला म कानुन मन्त्री थिएँ 74 सालमा मैले यो विषय उठाएको थिइनँ। जति बेला मलाई पनि त्यो विषयले छोएको थिएन होला, अथवा रिसर्चले मलाई त्यो विषयमा मेरो पनि दिमागमा त्यो विषय प्रवेश गरेको थिएन होला।
कानुन मन्त्री हटे 74 सालमै हो। अनि त्यस पछाडि तपाईँको चाहिँ भनौँ न 75को चाहिँ साउनमा म कानुनबाट बाहिर निस्केँ। अब मैले 76 सालमाबाट मैले यो विषयलाई ग्रहण गरेँ, बुझेँ। र म पनि सुरुमा यही नसा लाग्ने गुणकै कारणले अब यसको बारेमा नेगेटिभ धारणा मेरो पनि थियो नि त। तर म पछि त्यसको अध्ययन, त्यसको रिपोर्टहरू सबै विद्वानहरूले अध्ययन गरेको, धेरै साइन्टिस्टहरूले, डक्टरहरूले अध्ययन गरेको, अन्तर्राष्ट्रिय यसको के रहेछ त भनेर खोजी गरेको र धेरै त्यो रिसर्च गर्ने एउटा टिमले मसँग एउटा विषय पनि राख्नुभयो र तपाईँले यो विषय पार्लियामेन्टमा उठाइदिनु पर्यो, यो राम्रो विषय हो भने पछाडि उहाँहरूले धेरै चरण उहाँहरूसँग बसियो, म आफू पनि बसियो, म क्लियर हुनु पऱ्यो नि पहिला। अनि बसे पछाडि उहाँहरूले जुन तर्कहरू, जुन एभिडेन्सहरू उहाँहरूले राख्नुभयो, यसरी हेर्दा यो विषय उठाउनु ठिक छ भनेर अनि लगभग 76 सालको कार्तिकमा हामीले चाहिँ संसदमा गैर सरकारी विधेयकको रूपमा चाहिँ एउटा विधेयक दर्ता गऱ्यौँ। त्यसैले कुनै बेला अब यो 33 सालभन्दा अगाडि खुल्लै थियो नि त, होइन? अब त्यति बेला पनि त थियो, खुल्ला थियो। 33 सालपछि यसलाई प्रतिबन्ध लगायो र प्रतिबन्ध लगाएपछि पनि त धेरै मान्छेलाई यो चाहिँ ठिक होइन होइन भन्ने लागेको थियो, तर अहिले ठिक हो भन्ने ठाउँमा त पुग्दैछ नि त। त्यसो भएको कारणले कुनै पनि विषय चाहिँ कानुन मन्त्री भएकै बेलामा मलाई त्यो सोच आयो कि आएन भन्दा आएन, होइन? किन मान्छेको पनि त अब जन्मिन्छ अनि बिस्तारै क्रमैसँग बढ्दै जान्छ, विषयहरू ग्रहण गर्दै जान्छ। तपाईँ एबिसिडीबाट सुरु गर्दै, कखबाट सुरु गर्दै धेरै ठुल्ठुला शिक्षा लिइन्छ, ज्ञान लिइन्छ, यसरी हुन्छ होला। त्यस कारणले कानुन मन्त्री भएको बेलामा किन ल्याएन भन्ने कुराको तर्क चाहिँ युक्तिसङ्गत हुँदैन होला।
अनि पार्टीबाट कुनै व्हिप लाग्ने डर लाग्छ कि पछिल्लोचोटि बोल्दा ओहो होइन पार्टीले चाहिँ पार्टीको नियम विपरीत होइन ऐन विपरीत बोल्यो भन्ने पनि त होला त,
त्यस्तो होइन। समृद्धिका कतिपय इस्युहरूमा पार्टीभित्र विधानमा बाँधेर यो विषयमा बोल्नु हुँदैन भन्ने हाम्रो पार्टीमा कुनै विधानमा बाँधेको छैन। र समृद्धिका इस्युहरूमा मुलुकलाई समृद्ध बनाऊ अनि सुखी बनाऊ, त्यसैले नेकपा एमाले समृद्ध नेपाल सुखी नेपाली भन्यो र त्यही समृद्ध नेपाल सुखी नेपालीको एउटा खुट्किलो चाहिँ गाँजा हुन सक्छ है भन्ने मेरो तर्क न हो, होइन? अथवा त्यो तर्कमा त म मात्र छैन फेरि, होइन? हजारौँ अब तपाईँ विद्वानहरूको चाहिँ यसमा चाहिँ पोजिटिभ तर्क छ। आम नेपाली नागरिकमा पनि अहिले यो चाहिँ वास्तवमा हामीले प्रतिबन्ध लगाएर मुलुकलाई नै बन्धक बनाएका छौँ कि आर्थिक समृद्धिको इस्युमा भने। यस कारणले जस्तो म यसको सानो म एउटा ऊ सुनौँ न, जस्तो तपाईँको चाहिँ अहिले पनि अन्तर्राष्ट्रिय बजारमा नेपालको गाँजालाई नम्बर वानै मानिन्छ र नेपालको गाँजा अहिले सामान्यतया नेपाली किसानहरूले इलिगल्ली लगाएको किसानहरूले किलोको 10-15 हजारमा उनीहरूले बेच्छन् र खेती त भइरहेकै छ, तस्करी गर्ने गरिराखेकै छ। तपाईँहरूले पनि समाचार बनाउँदा यति टन गाँजा बरामद भयो भन्ने समाचारहरू कहिलेकाहीँ बजाउनु होला, सुनेकै छ।
सुनिँदैछ।
टनका टन गाँजा समाइन्छ एकैचोटि भनेपछि कति टन चाहिँ त्यसो भए बिक्री हुँदो होला त, होइन? भनेपछि यसको त ठुलो मार्केट रहेछ भन्ने कुरो त देखिन्छ। एकैचोटि तपाईँको चाहिँ होइन 40 टन, 50 टन, 100 टन गाँजा समातियो भनिन्छ क्या, नसमातिको कति परिणाम होला त्यसो भए? समाउँदा त त्यत्रो ठुलो परिणाममा निक्लिन्छ। 1 केजी 2 केजी समात्यो, एक छटाक समात्यो, एक पाउ समात्यो भन्ने त कहीँ देखिँदैन, तपाईँले त्यो त पाइँदैन, टनै समात्यो भन्ने समाचारहरू आउँछ। त्यसैले यसको खेती भइरहेको छ र तस्करी गर्ने, व्यापार गर्नेहरूले गरिरहेकै छन्, उनीहरूले नाफा कमाइरहेकै छन्। र मेरो कुरा के हो भने त्यो यदि त्यस्तै हो भने किसानलाई निर्बाध रूपमा खेती गर्ने अवसर दिउँ। निर्बाध भन्नाले जथाभावी जति पाए त्यति होइन, मैले त्यो कानुनमा पनि भनेको छु, कमसेकम 2 रोपनी, होइन, 1.5 देखि 2 रोपनीमा इप्री किसानलाई इक्वल बेसमा कुनै एउटा मल्टिनेसनल कम्पनीले आएर सबै जग्गा लिजमा लिएर अनि त्यस पछाडि कसैसँग सयौँ बिघा होला अरे, त्यसलाई चाहिँ बिघाका बिघा लगाउने अनि गरिब किसानलाई चाहिँ नदिने भन्ने त भएन। त्यसले गरिब किसान होस् कि धनी किसान होस्, कुनै मल्टिनेसनल कम्पनी होस् कि एउटा सामान्य चाहिँ होइन भूमिहीन किसान होस्, 2 रोपनीमा इक्वल रेसियो। त्यसले के हुन्छ भने सबैको चाहिँ आर्थिक स्थिति सुधार्छ। र मैले फेरि पनि जोड दिन्छु, नेपालको बजारमा अहिले इलिगल्ली नै नेपाली किसानहरूले गरिरहेको हुँदा त्यो तस्करहरूले चाहिँ सङ्कलन गर्छन् र त्यसो गर्दा उनीहरूले किलोको 10-15 हजारभन्दा बढी पाउँदैन। राज्यलाई एक पैसा पनि तपाईँको चाहिँ कर आउँदैन। यदि यसलाई लिगलाइज गर्यो भने राज्यलाई कर आउँछ। अब 10 देखि 15 हजार होइन, कमसेकम 1 किलोको 1 लाख वा सोभन्दा
भन्न खोज्नुभएको नेपालमा रोजगारी सिर्जना हुन्छ र बाहिर विदेश जानु पर्दैन, खाडीमा जानु पर्दैन भन्न खोज्नुभएको।
किन हुँदैन? म त्यही त तपाईँ हो, त्यसैले त म तपाईँसँग व्याख्या गरिरहेको छु। जस्तो 1 किलोलाई तपाईँले चाहिँ 10 देखि 15 हजारमा किसानहरूले बेचिरहेको गाँजा किसानले लिगल्ली नै खेती गर्न पायो भने किसानले मोल पाउँछ नि। अब ल कमसे कम एकदमै म अहिले पनि ग्यारेन्टी गर्न सक्छु 1 किलोको 1 लाखसम्म त किसानले कमाउन सक्ला। त्यसो हुँदाखेरि 2 रोपनीमा गाँजा लगाइयो भने 10-15 किलो त पक्कै बनाउला। त्यो भने त 10-15 लाखै हो नि। एउटा किसानले, एउटा युवाले गाउँमा बसेर आफ्नो 1.5 रोपनी 2 रोपनी जग्गा प्रयोग गर्दाखेरि 10-15 लाख रुपियाँ वार्षिक कमाउने भयो भने खाडी त जाँदैन जाँदैन। ल त्यो युवा, म अहिले नै ग्यारेन्टी ठोकर साथ भन्छु, खाडी मलेसिया वा श्रम गर्न चाहिँ जाँदैन। अब नागरिकतै त्यागेर ग्रिन कार्ड लिएर होइन, अब डिभी भरेर जाने अर्को पाटो हो। तर जो श्रम गर्न भनेर विदेशमा जान्छ नि मान्छे महिनाको 30-35 हजारमा, त्यो त जाँदैन। त्यो चाहिँ नेपालमै बस्छ र आफ्नै खेतबारी खनजोत गरेर बस्छ। र उसले, मैले सुरुमै त्यस कारणले कृषिमा क्रान्ति भन्ने गरेको छु, उसले आफ्नो 1.5-2 रोपनी जग्गा प्रयोग गरेर वर्षको 10-15 लाख कमाउने कोही मान्छे भयो भने उसले अर्को जमिन पनि अब जोत्छ, उसले खेती गर्छ र उसले त्यहाँ चाहिँ तरकारी उत्पादन गर्छ, अर्ग्यानिक उत्पादन गरौँ भन्छ, गाई पाल्न थाल्छ, गाईको भैँसीको दुध बेच्न थाल्छ। त्यही अर्ग्यानिक तरकारी चाहिँ तपाईँको बजारमा आउँछ। आज कालीमाटीको इन्डियादेखि आएको तरकारी विस्थापन गर्न सकिन्छ। आज तपाईँको चाहिँ खाद्यान्नमा 4 खरबभन्दा बढीको खाद्यान्न किनेर खान्छौँ त नेपाली भनेपछि त्यो 4 खरबको खाद्यान्न तपाईँले विस्थापन गर्यो भने नेपालको अर्थतन्त्र कति सुध्रिन्छ। त्यसैले मैले त कृषिमा नयाँ क्रान्ति हुन्छ र युवाहरूलाई तपाईँको चाहिँ हरियो पासपोर्ट च्यापेर खाडी जानै पर्दैन, हरियो पासपोर्ट च्यापेर विदेश जानै पर्दैन, हरियो गाँजा बोट बोकेर
तपाईँले भन्नु खोज्नुभएको युवाहरूले यता रोजगार पायो भने रातो पासपोर्ट पाएर जान सक्छन् भन्नु।
हो त। तपाईँको चाहिँ यो घुम्न जान सकिन्छ नि, हामी पनि धनी पैसा भएको मान्छे। विदेशमा तपाईँ हाम्रो नेपाली पासपोर्ट बोकेर जाने मान्छेहरूले कति शास्ति पाएको छ, एयरपोर्टमै कति चेक गर्छ, कति दुःख पाउँछ, अनि कति अपमानित हुनुपर्छ। नेपाली धनी देश, नेपालको मान्छे चाहिँ पैसै भएको मान्छे हो भने तपाईँलाई सलाम गरेर भित्राउँछ नि, त्यो ठाउँमा पुर्याउँछ नि।
अनि अब मैले यहाँ थपेँ, कुन कुन देशमा छ त यस्तो, जस्तै तपाईँले लिगल रूपमा गाँजालाई चाहिँ अनुमति दिएको देशहरू भन्न सक्दिनुहुन्छ, कुन कुन देश छन्?
अब तपाईँको चाहिँ पहिला हो युएनले नै यसलाई प्रतिबन्ध लगाउनको लागि कानुन बनाए र यो चाहिँ एकदम नार्कोटिक ड्रगको सूचीमा राख्यो यसलाई, होइन, हानिकारक नार्कोटिक ड्रगको सूचीमा राख्यो। र अहिले युएनमै पनि युएन अन्तर्गत एउटा सिएनडी भन्ने एउटा संस्था हुन्छ, कमिसन अन नार्कोटिक ड्रग भन्ने, र त्यहाँभित्र छलफल भयो। र त्यसमा छलफल हुनुको अगाडि चाहिँ विश्व स्वास्थ्य सङ्गठन WHOले यो चाहिँ हानिकारक लागु औषधि होइन, यो चाहिँ एउटा हर्बल प्लान्ट हो, सफ्ट हर्बल प्लान्ट हो, त्यसले त्यो सूचीमा राख्ने भनेर रिसर्च गरेर विश्व स्वास्थ्य सङ्गठनभन्दा ठुलो स्वास्थ्य सम्बन्धी हेर्ने अर्को कुनै सङ्गठन छैन यो विश्वमा। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले आफैले रिसर्च गरेर यो चाहिँ नार्कोटिक ड्रगको सूचीबाट हटाएर यसलाई चाहिँ तपाईँको चाहिँ हर्बल प्लान्टको सूचीमा राख्नु पर्यो भनेर उसले सिफारिस गर्यो। त्यो सिफारिसको आधारमा सिएनडीमा छलफल भयो, होइन। अनि त्यो सिएनडीमा छलफल गर्ने बेलामा नेपाल पनि बाई the way त्यसको भोटर राष्ट्र थियो त्यति बेला, र नेपालबाट गएको प्रतिनिधिले नेपालकै राष्ट्रको चाहिँ एउटा रिप्रेजेन्टेसन गरेर उसले पक्षमा भोट हाल्यो, यसलाई हानिकारक लागु औषधिको सूचीबाट हटाएर यसलाई चाहिँ हर्बल प्लान्टको सूचीमा राख्ने भन्ने पक्षमै नेपालले पनि भोट हाल्यो। त्यहाँ चाहिँ त्यो पक्षले जित्यो। त्यसैले अहिले तपाईँ युएन आफै पनि यसलाई यो हानिकारक लागु औषधि मान्दैन र त्यही भएर यो हानिकारक लागु औषधि मान्दै गर्दाखेरि कतिपय देशहरूले पहिल्यैदेखि यसलाई प्रतिबन्ध लगाएन, होइन, प्रतिबन्ध लगाएन। तर अहिले यस पछाडि त भटाभट धेरै देशहरूमा, अब मुख्य गरी जस्तो अमेरिका जस्तै देश हो, ठुलै देशहरू होइन, क्यालिफोर्निया लगायतका उसका ठुल्ठुला प्रान्तदेखि लिएर धेरै प्रान्तहरू, 30 भन्दा बढी प्रान्तहरूमा उसले लिगल गर्यो लोकल कानुन अनुसार।
अब हाम्रै देशको कुरा गरौँ, त्यति बेला जो पक्षमा भोट हाल्नुभयो भन्नुभयो उहाँले कानुन बुझेको यसले फाइदा गर्छ भन्ने भयो।
हो,
अहिले त्यसो भने 275 जना र 59 जना राष्ट्रिय सभा र प्रतिनिधि सभा कसैले नबुझेको यानि अनभिज्ञ भन्न खोज्नुभएको कानुनमा पक्षमा पनि त अनभिज्ञ हुनुभयो नि त, त्यसको फाइदा पनि त होला त।
अनि नबुझेको होइन, नबुझेको छैन, ठिक ठिक, होइन नेपाल त यसको पक्ष राष्ट्रै भइसक्यो अब, होइन, यसमा कुनै कन्फ्युजन छैन, पक्ष राष्ट्रै भइसक्यो। त्यसैले लोकल फेरि पनि हानिकारकभित्रै राखेका छौँ नि त हाम्रो लोकल कानुनले। त्यसैले डोमेस्टिक कानुनमा चेन्ज गर्नु जरुरी छ। त्यही भएर त मैले संसदमा बिलै चाहिँ पेस गरेको थिएँ, होइन। त्यसैले अब चाहिँ के हुन्छ भने यो चाहिँ छलफलको विषय भएको छ। अब अहिलेकै संसदको कृषि समितिभित्रै अनौपचारिक रूपमा छलफल भयो।
होइन। त्यसैले यो छलफलको विषय छ। तर हुन्छ नि कार्यकारी डिसिजन भन्छ नि, ठ्याक्कै थ्रो गर्ने, ल यो चाहिँ यस भनेर अगाडि बढाउने कुरामा चाहिँ अलिअलि अलमल अलमल भएको छ। यसलाई कसै न कसैले अब बोकेर लिड गर्नु जरुरी
अब यहाँ हेर्दा हजुरको अभिव्यक्ति देख्दा चाहिँ र हजुरको जुन अभिव्यक्ति छ नि त्यो अभिव्यक्ति सुन्दा अरू पार्लियामेन्टका सदस्यहरूभन्दा हजुर अलिक बुझेको, यसको फाइदा जानेको होइन, हजुरको अध्यक्षहरूले पनि नजानेको देखियो कि जानेको भए त यसलाई पार्लियामेन्टमा पास गर्नुपर्छ, अघि तपाईँले भने जस्तै डोमेस्टिक कानुन बनाउनुपर्छ भन्ने त आवाज उठ्थ्यो होला नि।
होइन। यो यस्तो कुनै पनि विषय सबै मान्छेले उही समयमा 100% बुझ्छ भन्ने छैन, होइन। जस्तो यसलाई पास गर्नुपर्छ भन्ने हुँदा हुँदै पनि पास गर्नुहुन्न भन्ने पक्ष पनि त मान्छे हुन्छन् नि, होइन। त्यसैले सबै मान्छेको एउटै दृष्टिकोण बन्छ भन्ने छैन। यद्यपि हामीभित्र चाहिँ हामी यसलाई पोजिटिभ पक्षमा छौँ र अहिलेको संसद पनि पोजिटिभमा छ र पोजिटिभ भएरै संसदले चाहिँ तपाईँको चाहिँ रिसर्च गरेर पठाउनको लागि उसले पत्र काटेर हाम्रो चाहिँ नीति अनुसन्धान प्रतिष्ठानले रिसर्च गरेर संसदमा पनि त्यो डकुमेन्ट पुर्याएको छ, गृह मन्त्रालयमा पनि पुगेको छ र त्यो डकुमेन्ट कानुन मन्त्रालयमा पनि पुगेको छ। र गृह मन्त्रालयमा त यो चुनावभन्दा 79को निर्वाचनभन्दा अलि अगाडि तपाईँलाई बताउँ कि गृह मन्त्रालय कानुन ड्राफ्टिङ गर्दै थियो, चुनावमा गयौँ हामी, जसको कारणले गर्दा यो अलमल भएको छ। र अब मलाई लाग्छ छिटै यसले चाहिँ एउटा निष्कर्ष दिन्छ होला। त्यो धेरै मान्छेहरूलाई अब लाग्छ र कुनै न कुनै मान्छेले यसलाई लिड गरेर कार्यकारी जिम्मेवारीमा भएका मान्छेमध्ये कसैले यसलाई लिड गरेर अगाडि बढ्नु जरुरी छ।
त्यसो भने यो पनि त देखियो सर्वोच्च अदालतमा विचाराधीन छ यसको मुद्दा, हजुरलाई अवगत गराउँ, अभियन्ताहरूले हालेका छन्। नेपालमा कानुन बन्न चाहिँ जनप्रतिनिधिहरू हच्किने, सर्वोच्चले सबै काम गरिदिने हो भने जनप्रतिनिधिहरू भएको पनि के भयो, नभएको पनि के भयो?
सर्वोच्च भन्दा तलका अदालतहरूले चाहिँ यसको पक्षमा फैसला समेत गरिसकेको अवस्था छ, होइन। यसका कतिपय टर्महरूमा यसको पक्षमा फैसला नै गरिसकेको छ। जस्तो नेपालका चाहिँ HIV AIDS पीडितहरू, उनीहरूको दीर्घ जीवनको रहस्य नै गाँजासँग जोडिन्छ, होइन।
ए भन्नाले
उनीहरू बाँच्ने कुरै गाँजासँग जोडिन्छ, बाँच्ने कुरै, होइन। नत्र अरू कुनै औषधिले भन्दा पनि उनीहरूको दीर्घ जीवन भनेको गाँजाबाट, उनीहरूलाई बचाउने कुरा।
भन्न सोच एकैछिन मैले यहाँनिर रोकेँ। इम्युन सिस्टम हाई हुन्छ यसले, जो कि रोगसँग लड्न सक्ने क्षमता वृद्धि हुन्छ भन्नुभएको, गाँजाले HIV AIDS जस्तो रोगलाई निरुत्साहित गर्छ भन्न खोज्नुभएको, यो मात्रै छ कि अरू रोगको कुनै इलाज हुन्छ?
अरू त धेरै छ।
के के कुन कुन रोगमा खुलाइदिनुहोस् न।
यसको सबै मेडिकल टर्म नै हो, यसको औषधि नै हो, औषधीय गुण नै भएको हुनाले यसलाई खोल्न पर्दछ भन्ने नै हाम्रो कुरा हो। बिर्सिदिउँ एकछिन, तपाईँसँग कन्भर्सेसन गर्दै गर्दा पनि त अब नसा लाग्ने गुणलाई एकछिन बिर्सिदिउँ, त्यो रिल्याक्सेसनको पोइन्ट अफ भ्यूलाई त्यसलाई बिर्सिदिउँ र त्यसको अरू पार्टलाई हामीले चाहिँ प्रयोग गरौँ भन्ने कुरा हो। त्यसो हुँदाखेरि अरू त अब किनभने म त जस्ट होइन, मैले त जुन रिसर्च पेपरहरूको आधारमा जो डक्टरहरूले चाहिँ तपाईँको चाहिँ अहिले पनि तपाईँलाई जस्तो क्यान्सरका चाहिँ अति सबै डक्टर जो क्यान्सर उपचारसँग सम्बन्धित सबै डक्टरहरूलाई तपाईँले इन्टरभ्यू लिनुहोला, सोध्नु होला यो विषयमा, सबैले बताउनु हुनेछ यो चाहिँ क्यान्सर चाहिँ क्योर गर्ने चाहिँ औषधि हो भनेर उहाँ सबैले बताउनु हुनेछ।
कुन
तपाईँले क्यान्सरको उपचार गर्ने हरेक डक्टरलाई त यो चाहिँ क्यान्सरको उपचार गर्ने चाहिँ
यो घातक जो रोगहरूसँग लड्ने क्षमता वृद्धि गर्ने औषधि जन्ने यो गाँजालाई चाहिँ पार्लियामेन्टले नबुझ्नु भनेको यो एउटा दुःख लाग्दो कुरो पनि हो।
होइन।
र म यसमा फेरि जोडेँ होइन, र अब यो पार्लियामेन्टले बुझ्नलाई कति समय लाग्ला कि तपाईँले क्लासै दिनुपर्छ पार्लियामेन्टका अरू सदस्यहरूलाई, रवि लामिछानेलाई, हरेक व्यक्तिलाई यो फाइदा छ है भनेर क्लासै लिनुपर्ने भयो नि तपाईँले त।
अब पार्लियामेन्टले नबुझेको भनेर भनिहाल्ने ठाउँ छैन, किन त्यही पार्लियामेन्टले चाहिँ रिसर्चको लागि पत्र काटेर यो सम्बन्धी अध्ययन गरेर देऊ न त भनेर उसले चाहिँ अध्ययन गरेर नीति अनुसन्धान प्रतिष्ठानले अध्ययन गरेर त्यसको पेपर पार्लियामेन्टमा छ अहिले।
फाइदा त बुझ्नु पर्यो नि।
त्यसो भएको कारणले कसै न कसैले सम्भवतः गृह, स्वास्थ्य वा तपाईँको चाहिँ कानुन यिनै मन्त्रालयहरू जोडिएर यसलाई चाहिँ अब कृषि मन्त्रालय पनि जोडिन्छ यसमा, अनि यी जोडेर चाहिँ त कानुनको ड्राफ्ट हुनु जरुरी छ। यद्यपि पार्लियामेन्टमा अलरेडी मैले आफूले दर्ता गरेको कानुन छ, जुन कानुन चाहिँ गैर सरकारी विधेयक
तिनवटा मन्त्रालय, कानुन, कृषि र स्वास्थ्य, के यो द्वन्द्व बाजिया हुन् कि या कुरो नमिल्ने हो यो गाँजाको सन्दर्भमा?
कृषि, स्वास्थ्य होइन, यिनीहरूको बिचमा अब समन्वय, जस्तो तपाईँ गृहले समन्वय गरिदियो भने हुन्छ, गृहले जस अपराधको दृष्टिकोणबाट मात्रै हेर्छ होइन, उसले यसलाई लिगल गरिदिन साथ त गृहले यसलाई अपराधको सूचीबाट राख्नै परेन, गृहको ड्युटी नै भएन अब त्यसपछि होइन।
ए परेन परेन परेन।
गाँजा कसले कति बोकेको छ, कसले खाँदै हिँडेको छ कि छैन, खल्तीमा यति ग्राम बोकेको छ कि छैन भने हेर्नै परेन नि त।
होइन। त्यसले ऊ चाहिँ अपराधको दृष्टिकोणले मात्र हेर्छ गृह, तर मूलत स्वास्थ्य र कृषि हो। किसानसँग उत्पादनसँग जोड्यो भने कृषि, त्यस पछाडि यसको औषधीय गुणको प्रयोजनको लागि हेर्दाखेरि स्वास्थ्य।
यो कुरा यो विषयले धेरै जनताले अब के हुन्छ त भनेर चाहिँ एकदम चासो गरेर चाहिँ बसिराख्नु भएको छ कि ठ्याक्कै यो अब कहिलेसम्म यो वैधानिक होला होइन। अब तपाईँको चाहिँ अब यो जुन तपाईँको अभियान छ नि, यसमा कुनै अन्तर्राष्ट्रिय शक्ति अर्थात् नेपालकै पनि केही मान्छेहरू तपाईँको चाहिँ यो अभियानमा कोही बाधा बनेको छ कि छैन? र अब मैले फेरि पनि भने यो कहिलेसम्म लिगलाइज होला त?
अब म फेरि पनि के भन्छु भने जो कार्यकारी जिम्मेवारीमा भएकाहरूमध्ये कि त गृह मन्त्रालय, कि त स्वास्थ्य मन्त्रालय, कि त कृषि मन्त्रालय, यी तिनवटा मध्ये एउटा न एउटाले यसको लिड गर्नुपर्छ र लिड गरेर कानुन चाहिँ संसदसम्म लिएर जानुपर्छ, एउटा पाटो। त्यसो हो भने यसलाई कुनै कन्फ्युजन छैन। म त पार्लियामेन्टमा यसलाई पुर्याएर यस र नो भन्ने हो भने यसमा स्वत लगभग 80-90% मान्यज्यूहरूले यसलाई पास गरिहाल्नुहुन्छ।
अनि अहिले बोल्नुभयो भने हुब लाग्छ कि भन्ने डर पनि हुन्छ।
र त्यसो छ एउटा। अर्को यसको विरोधी पक्ष के छन् त भन्दाखेरि यसका चाहिँ तिनवटा पक्ष विरोधी छन्। एउटा पक्ष विरोधी को छन् भन्दाखेरि प्रशासन हुनुपर्छ, पक्ष विरोधी हुन्छ। किन विरोधी हुन्छ भन्दाखेरि अहिलेको एक्जिस्टिङ कानुन चाहिँ के हो त? अहिले त यो प्रतिबन्धै छ हाम्रो लोकल डोमेस्टिक कानुनले, होइन? त्यसो भएको कारणले त्यो प्रतिबन्धितै भएको कारणले अहिलेको चाहिँ प्रशासनले यसलाई प्रतिबन्ध भएको कारणले यसको ओसार पोसार, यसको खेती, यसको सेवन यो चाहिँ कानुनद्वारा वर्जित गरिएको छ, यो दण्डनीय हुनेछ भने पछाडि त्यो प्रशासन यसको एगेन्स्टमा उभिनै पर्यो। कानुन अहिलेको कानुनलाई लागू गर्दाखेरि अहिलेको प्रशासन त्यसको पक्षमा उभिनै पर्ने बाध्यकारी स्थिति बन्छ। कानुन चेन्ज गरेपछि ऊ उभिँदैन, होइन? एउटा। अर्को दोस्रो चाहिँ यसको नसा प्रयोग गर्ने केही युवा जमात छ, नसाको रूपमा प्रयोग गर्ने, र यसलाई नसाको रूपमा प्रयोग गरेको कारणले यो चाहिँ छोराछोरीहरू बिग्रियो भनेर उसका अभिभावकहरू, त्यो एउटा पक्ष छ, होइन?
अब यस्तो पनि त भयो त।
मैले अर्को तेस्रो पक्ष पनि भन्छु र यो दोस्रो पक्ष हो। अर्को तेस्रो पक्ष चाहिँ यसको प्रयोगबाट, यसको बेचबिखनबाट आम्दानी गरिरहेको पक्ष। लिगल हुनुसाथ उसले आम्दानी गर्दैन, अहिले इलिगल हुँदा चाहिँ उसको ठुलो आम्दानी छ, आम्दानी ठुलो छ, धेरै ठुलो मार्केट छ, आम्दानी ठुलो छ, त्यसले गर्दा ऊ इलिगलबाटै फाइदा हुन्छ। जस्तो एयरपोर्टमा सुन क्विन्टल क्विन्टल किन ल्याउँछ भन्दा इलिगल भएको कारणले इलिगलबाटै फाइदा छ। त्यसलाई लिगल गरिदिने हो भने एयरपोर्टबाट जसले पनि ल्याउन पाउने हो भने त कसले गर्छ त? त्यो त गर्दैन नि त, होइन? इलिगल हुँदा फाइदा गर्ने पक्ष हुन्छ। यो तिनवटा पक्षको चाहिँ यसमा विरोधी रहन्छ।
मैले एउटा पक्ष, तिनवटा पक्ष भन्दै गर्दा एउटा पक्ष तपाईँले जुन एउटा युवा माझ भएको एउटा विकृतिलाई जोड्नुभयो, हामीले सेवन गर्ने औषधिमा पनि त अल्कोहल हुन्छ त। अल्कोहल खायो भन्दैमा औषधि त बन्द गर्नु भएन नि।
अब जस्तो यो तपाईँले अभियान चालिरहँदाखेरि जस्तो यसको र जस्तो म गाँजा त हामीले उत्पादन गर्छौँ, तर यसको बजार चाहिँ कसरी यसलाई प्रशोधन गरेर चाहिँ औषधिको अथवा मेडिकलको रूपमा यसलाई प्रयोग गर्नुपर्ने होला, यो बारेमा चाहिँ के सोच्नु भएको छ? यसको बजार व्यवस्थापन कसरी हुन्छ?
यसको चाहिँ यस्तो हो, यो चाहिँ अब एउटा यसको औषधीय प्रयोजन हो, यसको अर्को औद्योगिक प्रयोजन हो, होइन? जस्तो किसानले उत्पादन गर्छ, किसानलाई इक्वल बेसमा उत्पादन गर्नुपर्छ भन्ने मेरो मान्यता हो। कुनै एउटा मल्टिनेसनल कम्पनीलाई लाइसेन्स दिएर उसको कब्जामा दिनुपर्छ भन्ने मान्यतामा म छैन। किसानले उत्पादन गर्छ र किसानलाई दर रेट सरकारले तोकिदिएर किसानबाट कलेक्सन हुन्छ। त्यो सरकारकै त्यो चाहिँ बडीहरू हुन्छ, त्यहाँ चाहिँ बोर्डहरू गठन हुन्छ, त्यसले कलेक्सन गर्छ। कलेक्सन भएर आएको चिज चाहिँ अब त्यहाँबाट प्राप्त गरेर कुनै एउटा कम्पनी आउँछ, प्राइभेट वा सरकारी कुनै आएर नेपालमै हामी यसबाट प्रशोधित सामग्रीहरू बनाउँछौँ भन्यो भने ओके, उसले प्राप्त गर्छ। यदि त्यस्तो भएन भने पनि म चाहिँ अहिले यसको अन्तर्राष्ट्रिय बजार चाहिँ जो जसले अहिले लिगलाइज गरेको छ यो बजारमा जाने कुरालाई मैले जति बेलादेखि यो गाँजाको बारेमा म बोल्न थालेँ त्यति बेलादेखि अन्तर्राष्ट्रिय बजार जो तपाईँको थाइल्यान्डले लिगलाइज गरेको छ, इजरायलहरूले लिगलाइज गरेको छ, उहाँहरूको देशका मान्छेहरू पनि तपाईँहरू लिगलाइज गर्नुहुन्छ भने र मेटेरियल्स हामीलाई चाहिन्छ भन्ने चाहिँ उहाँहरूको छ।
मतलब हामी अन्तर्राष्ट्रिय रूपमा पनि हामी पठाउन सक्छौँ, निर्यात गर्न सक्छौँ भने।
जस्तो त्यो त किनभने उहाँहरूले त लिगलाइज गरेको छ। लिगलाइज गर्दा पनि एउटा चाहिँ के समस्या छ भने उहाँहरूमा चाहिँ उत्पादनमा समस्या छ। उत्पादनमा समस्या के छ भन्दा नेपालको जस्तो हावापानी छैन उहाँहरूसँग। त्यो नेपालको जस्तो हावापानी नभए हुनाले उत्पादन हुन कठिन छ, जसको कारण गर्दा उनीहरूले एकदम ठुल्ठुला ग्रिन हाउसहरू बनाएर चाहिँ त्यो टेम्परेचर मेन्टेन गरेर उनीहरूले उत्पादन गर्नुपर्छ, जसले गर्दा उनीहरूको उत्पादन कस्ट हाई हाई हुन्छ र हाम्रो उत्पादन कस्ट छरिदिएपछि उत्पादन हुन्छ। त्यसैले त्यसको चाहिँ तपाईँको चाहिँ त्यसको सिडको व्यवस्थापन, त्यसको क्वालिटी सबै व्यवस्थापन गरेर छरिदियो भने त हाम्रो त उत्पादन हुन्छ। हामीलाई अलिक उत्पादन कस्ट चाहिँ हाम्रो लो हुने भएकोले त्यसको चाहिँ तपाईँको चाहिँ नेपालले जति फेरि विश्व बजार भने त धेरै ठुलो बजार हो। आज तपाईँको चाहिँ खरबौँ डलरको मार्केट छ यसको विश्वमा, होइन? नेपालले चाहिँ तपाईँको चाहिँ खरबौँ डलरको मार्केटभित्र तपाईँले चाहिँ होइन 5-10 अरबको चाहिँ डलरको चाहिँ मार्केट तपाईँले चाहिँ कब्जा गरेको छ भने पनि त्यो त नेपालको अहिलेको राष्ट्रिय बजेटभन्दा धेरै ठुलो परिणाममा हामी चाहिँ यसको मार्केट चाहिँ अन्तर्राष्ट्रिय बजारमा जान सक्छौँ र हामीले नेपाललाई एउटा अर्थतन्त्रमा प्लस गर्न सक्छौँ भन्ने।